ठुल्ठुला नेताले काम गर्न सकेको काम बालेनले गरे भन्छ।
गरिरहेको छ, एकदम गरिरहेको छ। ठुलो नेताले त काम गरेको छैन, गफ गर्ने, प्लेस गर्ने, यता गर्ने, अर्काको कुरा गर्ने, गाली खाने, भिजन भन्ने केही छैन।
अगाडि बढाउनु भएको छ सतीश तण्डुकारलाई।
मेयर साहबको त यो ड्रिम प्रोजेक्टै हो नि। हामी स्वतन्त्र नभए पनि, हामी पार्टीको भए पनि राम्रो काम गर्नेलाई हामीले समर्थन नै गर्छौँ।
जुन तरिकाले काठमाडौँ महानगरपालिकाको नेतृत्वले सपना देख्नु भएको थियो, उहाँको ड्रिम प्रोजेक्ट यतिखेर फल्चा निर्माण भएको छ। 31 लाखमा यति सुन्दर सांस्कृतिक सहर, पर्यटकीय नगर भनेर जुन उहाँहरूले नारा लाउनु भएको थियो, त्यही नाराको काम यतिखेर किताबमा लेखेको, घोषणापत्रमा लेखेको कामहरू यतिखेर धमाधम भइराख्दाखेरि जनताहरू ओर्लिएर आउनु भएको छ। र वडा नम्बर 10 को सम्पूर्ण टिमलाई रामकुमार केसी, सतीश तण्डुकार, नरोज अर्याल र लगायतको वडा सदस्य टिमलाई नै धन्यवाद दिइराख्नु भएको छ भने मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको जुन चर्चा छ, यही कामले गर्दाखेरि चर्चा भएको भनेर यतिखेर जनताहरूले भनिराख्नु भएको छ। यहाँ निकै नै धेरै आवश्यकता थियो फल्चाको र यतिखेर त्यो आवश्यकतालाई परिपूर्ति गर्नुभएको छ काठमाडौँ महानगरपालिकाको नेतृत्वले भने फल्चाको महत्त्व यही रहेछ नि त खासमा। कस्तो लाग्यो अहिले काठमाडौँ महानगरले चारैतिर फल्चा बनाइरहेको छ, राम्रो राम्रो काम गरेको छ भनेर चर्चा आइरहेको छ। हजुर पनि फल्चामा बसिराख्नु भएको छ, राम्रो छ।
राम्रो छ।
यहाँ चार्जिङ स्टेसनहरू छ, फ्री वाइफाईका कुराहरू छ र यहाँ बसिराख्दाखेरि पनि यतिखेर जनताहरूले बाहिर गर्मी छ र यहाँ भित्र बस्दाखेरि आनन्द आएको कुराहरू भनिराख्नु भएको छ। र यहाँ जनताहरूलाई हामी सोध्नेछौँ, साँच्चीकै यो फल्चा बनिराख्दाखेरि जनताहरू के भन्नुहुन्छ त? नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो अच्युत राज गेवाली।
आज यहाँ उत्कृष्ट काम गरे महानगरले भनेर चौतर्फी तारिफ छ, तपाईँहरू पनि सम्भवतः आउनुभएको छ, कस्तो लाग्यो फल्चा?
यो लुप्त हुन लागेका पुराना संस्कृति, कलाकृति यिनीहरूको संरक्षणको लागि जो गरिएको छ, हामी सबैको सल्लाहले, हाम्रो यो म पनि 10 नम्बरकै वासी हुँ, भेलीभित्र अनि 60-70वटा यस्ता बनाउने भन्ने खालको योजना। ल
दुई तिन सयवटै बनाउने भन्दैछन् मेयर बालेन शाहले।
बालेन साहब हो, एकदम राम्रो,
कस्तो लाग्छ उहाँको भिजन काम? चुनावमा जुन बाचा गर्नुभएको थियो, तपाईँहरूलाई घर दैलोमा आउनुभएको थियो पत्र लिएर, त्यो अनुसार काम गरेछ कि छैनन् बालेन र सुनिताले?
मैले त अहिलेसम्म 1 नम्बरमा गनेको छु बालेन राई, किनभने उहाँले कुनै पार्टीले रोकेर रोकिने कुरो पनि होइन, तर राम्रो गर्दा गर्दै हच्काउन खोज्ने धेरै छन्, त्यसबाट बच्दै उहाँले राम्रो काम गरिराख्नु भएको छ। अझै अगाडि बढ्दै जाने चाहिँ सद्बुद्धि प्राप्त होस्, पशुपतिनाथले उहाँको रक्षा गरून्, सद्बुद्धि देऊन्, राम्रा काम गरेर उहाँ अग्रसर हुनु हो भने हामी पनि सपोर्ट गर्छौँ।
बालेनले मात्रै गर्ने, सुनिताले मात्रै गर्ने कि वडा अध्यक्षहरूले साथ दिने भन्दैछन् जनताहरूले?
वडा अध्यक्षहरूले साथ दिनुपर्छ, पुरा वडा सदस्यहरूले साथ दिनुपर्छ, अनि पुरा नगरवासीले साथ दिनुपर्छ। राम्रो काममा ए टु जेड सबले साथ दिनुपर्छ। जहाँ बढी विरोध हुन खोज्छ नि त्यहाँ राम्रो काम गरेको रहेछ भनेर अनि कृतज्ञहरूले अनि त्यो खुट्टा तान्छन्। यो परम्परा हाम्रो यहाँको नेपालको परम्परा, खुट्टा तान्ने, यसरी उठाएर माथि पुर्याउने, राम्रो गर्ने, राम्रो गर भनेर प्रोत्साहन दिने कुरा अलग्गै हो, त्यो गर्नुपर्ने हो। तर गर्दा त्यसो नगरेर खुट्टा तानेको छ, न आफूले गर्ने न अर्कालाई गर्न दिने। यो परिपाटीले गर्दा हाम्रो देशको स्थिति मोटामोटी बिग्रेको जस्तो छ।
कपाल सबै फुलिसक्यो, ठुल्ठुला नेताहरू तपाईँले चिन्नु भएको छ, ठुल्ठुला नेतालाई भोट पुऱ्याएर प्रधानमन्त्रीसम्म बनाउनु भयो, तर देशको अवस्था जस्ताको त्यस्तै छ।
हो, अझ बिग्रिया छ,
अब खोजेको जस्तो नेता बल्ल भेटेको भन्छन् जनताहरूले।
अझ बिग्रिया छ। अब सुधार्नको निम्ति यसो ये दुई तिनजना जस्तै रवि भयो अनि बालेनजी भयो, यिनीहरू अर्को त्यो के एकजना छन् शाही, ज्ञानेन्द्र शाही, र यिनीहरूले जो राम्रो कुरो गर्न खोजिराखेका छन्, अब यिनीहरूलाई एकतिर एकतिरबाट मारतोल हान्ने शक्ति पनि उब्जिरहेछ।
ज्ञानेन्द्र शाही। हस् बुवा, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
खुसीको माहौल छ यतिखेर। माननीय सांसद सुनिल केसी देखिरहेका छौँ।
सबैको जय होस्।
नमस्कार।
नमस्ते हजुर।
ऐतिहासिक काममा जोडिनुहुन्छ जता पनि।
मेरो त यो जन्मथलो वडा नम्बर 10। अस्ति हामीले स्नोकर पनि यहाँ एभरेस्ट होटेलमा गरेका थियौँ, तपाईँहरूलाई थाहा छ। जसरी वडाले यो काम वडा नम्बर 10 ले गरेको छ, म उहाँहरूलाई विशेष गरेर वडा नम्बर 10 परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, काठमाडौँ महानगरपालिकाको जुन अवधारणा काठमाडौँलाई सुन्दर, सफा, हराभरा र सांस्कृतिक सहर बनाउनुपर्छ र मन्दिरै मन्दिरको सहर भनेर बल्ल काठमाडौँले स्वरूप पाउँदैछ क्या, बल्ल स्वरूप पाउँदैछ क्या काठमाडौँ, बल्ल काठमाडौँ काठमाडौँ जस्तो देखिँदैछ क्या। हो, त्यो हिसाबले गर्दाखेरि जुन यो काम उहाँहरूले गरिरहनु भएको छ, विशेष गरेर काठमाडौँ महानगरपालिका, त्यसपछि वडा नम्बर 10 परिवार सबैलाई म तपाईँहरूको मिडियाबाट यो स्पेसल कामको लागि चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
बिरामी हुनुहुन्छ, थरथर कामिराख्नु भएको छ।
यो चाहिँ म रातभरि ज्वरो आएर सुत्नु पनि पाएको थिएन। आज भनौँ न राति खासै सुत्नु पाएको छैन, 101 ज्वरो छ, त्यही भएर म आज धेरै बोल्नु पनि सकिरहेको छैन। हजुर।
हुन त मेयर साहबकै भिजन तपाईँलाई जिम्मा दिनुभएको छ, जिम्मेवारी लिनुभएको छ यति ठुलो। अब के के बन्दैछ? दुईवटा फल्चा त बनाइसक्नु भएको छ, अब कतिवटा फल्चा बन्दैछ काठमाडौँ महानगरमा?
अब हाम्रो वडाको कुरा गर्दाखेरि अर्को दुईवटाको मेयर साहबले स्वीकृति दिइसक्नुभयो। यो अब हामीले बजेटमा लगिरहेको छौँ र यहाँदेखि माथि दुईवटा फल्चा बन्दैछ, फेरि अर्को छैन।
दुईटा अझै बनाउँदै हुनुहुन्छ।
हजुर, दुईवटा बन्दैछ।
अब काम त भइरहेको छ, उद्देश्य राम्रै छ, तर यतिखेर जनताको विकासमा चाहिँ अलिकता के के भएको नगरसभा बैठकमा जुन तरिकाको हिसाब किताब भइरहेको छ, के भइरहेको भनिरहेछन् जनताहरूले। खासमा के गर्नु लाग्नु भयो मेयर साहबलाई साँच्चीकै तपाईँहरूले असफल बनाउन खोजेको हो कि भनेर जनताले बुझिरहेछन्। ठ्याक्कै दुधको दुध पानीको पानी छुटाउनुहोस्।
छैन छैन, यही तपाईँले यही काम गरेर नि देख्न सक्नुहुन्छ होइन। हामी सबै टिम मिलेर गइरहेछौँ। तपाईँले हेर्नु न, आजको यही पनि हेर्न सक्नुहुन्छ नि। हामीले मेयर साहबसँग पनि कोर्डिनेट गरिरहेको छु, उपमेयर साहब पनि कोर्डिनेट गरिरहेको छु। मेयर साहबलाई नि हिजोदेखि हामीले खबर गरिरहेको छौँ, उपमेयर साहबलाई पनि खबर गरिरहेको छौँ। हामी त्यसरी उसमा बाइपास गरेर कोही पनि हिँडेको छैन।
पार्टीभन्दा माथि जनता विकास हो, त्यसमै लागिराख्नु भएको छ, समृद्धिको लागि लागिराख्नु भएको छ। मेयर साहबसँग हातेमालो गर्दै अगाडि बढेको देख्न पाउँछौँ हामी जनताहरूले, विकास भएको देख्न पाउँछौँ काठमाडौँमा।
होइन, पाउनुहुन्छ, पाउनुहुन्छ, किनभने हिजो पनि कुरा भयो, आज पनि कुरा भइरहेछ। उहाँहरू सबैजनासँग मिलेरै गइरहेछौँ हामी।
नमस्कार, बधाई छ, बधाई छ हामी सबैलाई।
नमस्कार एकदम होइन, खुसी लाग्यो मलाई एकदम एकदम पहिलाभन्दा धेरै आनन्द लाग्यो, धेरै राम्रो।
फल्चा हेर्नुभयो होइन, कस्तो लाग्यो? धेरै राम्रो छ।
अब जस्तो अब वाइफाई चक्क बसेर होइन, नेट जोडेर बस्नु पायो, एकदम शीतल पनि तार्नु पायो। अहिले त पहिलाभन्दा धेरै परिवर्तन भएको छ। म किनभने म पनि यहीँ वडामा बस्ने मान्छे हो, म पनि यहीँको सदस्य नै हो ल।
वडा सदस्यहरू आउनु भएको छ, वडा अध्यक्षज्यूहरू आउनु भएको छ।
यहीँको भोटर पनि हो म, के अरे वार्ड नम्बर 10 को एकदम पपुलर पनि 10 नम्बर परेको छ होइन।
कस्तो छ मेयर साहबको उपमेयरज्यू त आउनुभयो, कामहरू जसरी चर्चा छ साँच्चै गर्नुभयो उहाँहरूले?
एकदम राम्रो छ, धेरै राम्रो, धेरै राम्रो गरेको छ। चर्चा भन्दा नि तपाईँको उता बाहिर गएर पनि यस्तो चर्चा भएर कि यस्तो नामले रिसेन्ट गरेको छ कि 160-70जना देशले यति परिचित गरे कि नेपालले होइन।
ओहो,
त्यो जस्तो खुसी त कुनै पल छैन कि। त्यो र अझै पनि हामी यहीँ बसेर काम गऱ्यौँ भने एउटा प्राथमिक बनेको छ, बनाउनु भएको छ। हाम्रो उपमेयर र बालेन सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओहो,
म एकदम हृदयदेखि उहाँलाई भेट्ने चाहिँ एकदम चाहना छ।
आज त उपमेयरज्यूलाई भेट्नुभयो,
मेरो फ्रेम पनि छ, मैले एउटा फ्रेम पनि बनाउँछु, फ्रेम एउटा उपहार दिनुपर्ने छ मेयर उपमेयरलाई।
उपहार दिनुपर्ने छ। ठुल्ठुला नेताले काम गर्न सकेको काम बालेनले गर्यो भने चाहिँ
गरिरहेको छ, एकदम गरिरहेको छ। ठुलो नेताले त काम गरेको छ नि, गफ गर्ने, ब्लेड गर्ने, यता गर्ने, अर्काको कुरा गर्ने, गाली खाने, भिजन भन्ने केही छैन, खालि त्यो अर्को अर्को कुरा काट्दै हिँड्ने, त्यतिको दिन कटाउने। हाम्रो त काम पनि गरिरहेको छ, बोल्नु पनि बोलेको छ नि त होइन, बोले अनुसार काम पुऱ्याएको छ। उहाँ आइरहन्छ नि।
यति राम्रो समाजसेवी च्याङ्बा दाई, नेपालको राम्रो, अब उहाँको त यहीँ छ च्याङ्बा लामा माउन्टेन फेमिङ भन्ने, यति राम्रो गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ।
ओ thank you so much.
राम्रो मानिसलाई हामीले जहिले पनि प्रोत्साहन गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ। अब मेरो फेरि जन्मथलोमा पनि छ वडा नम्बर 10मा होइन, राम्रो जो अब होइन त्यसलाई कसरी अगाडि बढाउने के बढाउने भन्ने कुरा अब महानगरले एकदमै राम्रो काम गरिरहनु भएको छ।
महानगरले अझै सहयोग केही गर्यो भने म पनि त्यही महानगरले एकदम सहयोग गर्ने तयार छु, किनभने मैले धेरै
राम्रो कामको लागि चाहिँ तपाईँहरूको मिडियाबाट प्रमोट अब वडा सदस्यज्यू यहीँ हुनुहुन्छ सबै।
thank you so much एकदम।
हुन्छ। के भन्नुहुन्छ आज खुसीको क्षण छ, हजुरलाई सोधिहालेँ मैले।
आज खुसीको क्षण त यसै पनि हो नि। अब यहाँ एक महिना अगाडि जस्तो पहिलो फल्चा उद्घाटन भएको छ, आज दोस्रो फल्चा भएको छ। त्यही पुरानो कला संस्कृतिको नै जगेर्ना गरेर भएको छ। यी जसले गर्दा काठमाडौँ अब विश्वभरिमा कलाकृतिबाट चाहिँ चिनिन्छ भन्ने कुरा मलाई गौरव लागिरहेछ, धेरै खुसी लाग्छ।
उपमेयरज्यू पनि आउनुभयो, खुसीको माहौल एउटा गर्नुभयो, विकासको काममा तपाईँहरू सँगसँगै हातमाला गर्दै अगाडि बढ्नुहुन्छ।
हो, हामी विकास काममा महानगरपालिकासँग सँगसँगै हात मारेको अगाडि बढिरहेछौँ, फेरि पनि बढ्नेछौँ भन्ने पनि हामी वचन दिन्छौँ।
अहिले जुन नगरसभामा भइरहेछ नि त्यो हल्लाखल्ली, एक खालको विकासकै लागि तपाईँले हल्लाखल्ली गरिराख्नु भएको होइन त? जनताले त विभिन्न तरिकाले हेरिराख्नु भएको छ एङ्गल एङ्गलबाट, तर जनताको समृद्धिको लागि विकासको लागि गरिराख्नु भएको छ हल्लाखल्ली पनि।
होइन, त्यो त अब त्यो घुलेर त्यहाँबाट त जिस्ती निस्किन्छ नि, अमृत निस्किन्छ त्यसबाट, त्यही ठानिरहेको छु।
ओहो, भनेपछि घोल्दै हुनुहुन्छ, विकासको लागि बजेट घोल्दै हुनुहुन्छ।
त्यो विकासलाई आउँछ, आउँछ, अमृतै निस्किन्छ। हो,
कस्तो छ जसरी युवा नेतृत्वले अहिले चर्चा बटुलिराख्नु भएको छ, त्यसै गरी तपाईँको वडा अध्यक्ष पनि वडा सदस्यहरू लागिराख्नु भएको, चारैतिर विकास हुँदैछ।
यो त विकास अब भनौँ न, हाम्रो पहिलो कार्यक्रम ट्रान्जिसन पिरियड भएर अलिक स्लो भएको छ भने अलिक सेकेन्ड हाम्रो कार्यक्रम चाहिँ विकास गति अलि तीव्र गइरहेछ। र त्यस्तै हामीले अब वडाको अध्यक्ष पनि पाएका छौँ र काठमाडौँ नगरपालिका अध्यक्ष पनि पाएको छौँ। यसरी नै तीव्र गतिले गइरहेछौँ हामीहरू।
हुन्छ, हस्, धन्यवाद। विकास प्रेमी आदरणीय स्थानीय यहाँको हुनुहुन्छ, निकै खटिराख्नु भएको छ। यो फल्चा निर्माणमा पनि उहाँको ठुलो हात छ। धेरै धेरै बधाई छ दाइलाई।
Thank you.
कस्तो रह्यो यो फल्चा बनाउँदाखेरिको यात्रा, कसरी सम्झिनुहुन्छ?
सुरु सुरुमा अलिक गाह्रो भएको थियो, त्यसपछि एउटा बनाइसकेपछि अर्को बनाउनलाई सामान जुटाउनलाई त्यति गाह्रो भएन। एउटा सिद्धिएपछि अर्को पनि जे होस् टाइममै सिद्धियो भनौँ न।
सामान पाउनु चाहिँ गाह्रो है,
सामान धेरै गाह्रो, यो काठहरू, यो बुट्टाहरू, यो सबै यहीँ ल्याएर कोरेको हो, बाहिरबाट बनाएर ल्याएको होइन। त्यही हुनाले यो अलिकति टाइम लागेको चाहिँ त्यही कारण पनि हो।
दक्ष जनशक्तिको नि अभाव।
अभाव, अब यो काठहरू जति सबै बाहिरबाट लिएर आउनु पर्यो, अब यस्तो काम गर्नेहरूलाई पनि खोज्नलाई धेरै गाह्रो भयो, त्यही हुनाले अलिक टाइम लाग्यो, नत्र भने त सबै ठिक।
जुन तरिकाले होइन सतीश तन्दुकार, रामकुमार केसी जसरी वडा नम्बर 10 नै खटिराख्नु भएको छ।
हजुर, यो त हाम्रो फल्चाको संयोजक सतीश दाइ नभए यो काम हुँदैन पनि थियो र यसमा हाम्रो आदरणीय रामकुमार दाईको पनि धेरै साथ छ।
मेयर साहबले विश्वास गरेर उहाँलाई अगाडि बढाउनु भएको छ सतीश ताम्राकारलाई।
विश्वास मेयर साहबको त यो ड्रिम प्रोजेक्ट नै हो नि।
हुन्छ, के भन्न चाहनुहुन्छ अहिले जुन तरिकाको नेतृत्वको चर्चा छ, तपाईँ पनि लागि परिराख्नु भएको छ होइन, उहाँहरूको काम, उहाँहरूको भिजन कस्तो लाग्छ तपाईँलाई?
मलाई मेयर साहबको, उपमेयर साहबको भयो, अब भिजन सबैको राम्रो लाग्छ। उहाँले काम गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ। हामी स्वतन्त्र नभए पनि, हामी पार्टीको भए पनि राम्रो काम गर्नेले हामीले समर्थनै गर्छौँ।
हस्, धन्यवाद, बधाई छ फेरि पनि। हस्।